तल्ल खाटो बस्न लागेको घाउलाई फेरि उल्झाउन, बल्झाउन, रगताम्य बनाउनलाई फेरि एमालेका कार्यकर्ताज्यूहरू बाहिर निस्किनु भएछन्। हो, तपाईँहरूले बिर्सिनुभयो, तपाईँहरूले बिर्सिएर सामान्य सोचेर बाहिर निस्किँदै हुनुहुन्छ, तर तपाईँहरू चाहिँ सत्ताको भोगी भएको हुनाले तपाईँले बिर्सिनु भएको। सत्ताको भोगी भएका मानिसहरूलाई केही दिन सत्ताभन्दा बाहिर बस्दा तपाईँको दिमागमा रोगीपनले च्यापिसकेको, तपाईँहरूले सामान्य सोचेर जुन बाहिर निस्किराख्नु भएको छ नि, तर तपाईँले बिर्सिँदै गर्दाखेरि जसले आफन्त गुमाएका छन्, जसको परिवार गुमेको छ नि, उसले कदापि बिर्सिने छैनन्। उनीहरूले अहिले पनि झलझली देखिरहेका छन् ती आफ्ना छोरा नाति भतिजहरूलाई, उनीहरूको रगतको छिटा अहिले पनि सडकका पेटीहरूमा छन्। तपाईँहरूलाई खुल्ला साँडे जस्तो तपाईँहरू बाहिर दौडिराख्नु भएको छ कि हामीले केही अपराध नै गरेका छैनौँ। तपाईँहरू नगर कमिटी बनाउनु भएको छ, जिल्ला कमिटी बनाउनु भएको छ, के के गर्नुभएको छ, विविध कार्यक्रममा निस्किँदै गर्दाखेरि तपाईँहरूलाई लाग्यो होला हामीलाई कसैले छुन सक्दैन, हामीलाई कसैले केही गर्न सक्दैन भनेर। केही ठाउँमा बच्नु होला, तर सबै ठाउँमा भने चाहिँ पक्कै पनि बच्नु हुँदैन। किनभने तपाईँका कार्यकर्ताले बचाउन सक्ने ठाउँमा बचाइदिनु होला, नत्र भने तपाईँको अवस्था के होला एकचोटि विचार गरेर मात्रै बाहिर निस्किनु होला, नत्र भने भोलिको परिणाम भनेको जे पनि आउन सक्छ।